नमस्कार, कार्यक्रम रेडियो साहित्यमा स्वागत छ। साहित्य अनुरागी आदरणीय श्रोता, तपाईको रचना तपाईकै आवाजमा श्रोतासम्म पुर्याउने एकमात्र रेडियो कार्यक्रम रेडियो साहित्य मार्फत अभिवादन गर्छु म सराेज रिजाल। यो कार्यक्रम रेडियो नेपालको मधेश प्रदेश प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट प्रत्येक सोमबार दिउँसो 2:25 मा सुन्न सक्नुहुन्छ। रेडियो साहित्य कार्यक्रम मिडियम वेभ 1143 किलोहर्ज र एफएम 103 मेगाहर्जको तरंगमा बर्दिवास र जितपुरबाट सुन्न सक्नुहुन्छ। साथै अनलाइनमा www.onlineradionepal.gov.np तथा www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप साथै फेसबुक पेज रेडियो नेपाल बर्दिवासमा हाम्रो प्रसारण प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। तपाईको रचना तपाईकै आवाजमा रेकर्ड गरेर हामीलाई radiosahitya2@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। साथै हाम्रो स्टुडियोको टेलिफोन 044 550 008 मा शनिबार बिहान 10 बजेदेखि 11 बजेसम्म सम्पर्क गरेर रेकर्ड पनि गराउन सक्नुहुनेछ। हामी तपाईको सिर्जनालाई सोमबारको रेडियो साहित्य कार्यक्रममा निरन्तर समावेश गर्दै जानेछौं। आजको रेडियो साहित्य आरम्भ गरौं अञ्जना पौडेल अनुश्रुतिको शब्द रचना, शक्ति बल्लभको संगीत र आनन्द कार्कीको स्वरमा रहेको यो सांगीतिक कोसेली सँगै।
मनको मान्छे मुटुबाट बसाइसरी गयो, मनको मान्छे मुटुबाट बसाइसरी गयो, मेरो मान्छे कसको मनमा डेरा गरी गयो, मेरो मान्छे कसको मनमा डेरा गरी गयो, मनको मान्छे मुटुबाट बसाइसरी गयो, बसाइसरी गयो। तिमीलाई सम्झिएर पागल पागल हुन्छु, तिमीलाई सम्झिएर पागल पागल हुन्छु, तस्बिर हेर्दै बात मार्दै कहिले रुन्छु कहिले हाँस्छु, रहरहरू छातीभित्र अधुरो नै रह्यो, मेरो मान्छे कसको मनमा डेरा गरी गयो, मेरो मान्छे कसको मनमा डेरा गरी गयो, मनको मान्छे मुटुबाट बसाइसरी गयो, बसाइसरी गयो।
आजको रेडियो साहित्यको बसाई सुरु गरौं कविताबाट। रेडियो साहित्यका लागि धनुषाबाट गणेश तिमल्सिना आफ्नो कविता लिएर आउनु भएको छ। सुनौ उहाँको छोटो परिचय सहित उहाँको कविता उहाँकै आवाजमा।
नमस्कार, म गणेश तिमल्सिना गति गणेशमान चारनाथ नगरपालिका धनुषा मधेस प्रदेशबाट। विशेष गरी म कमला साहित्य समाज धनुषाको अहिले अध्यक्ष पनि छु भनेदेखि वृहत साहित्यिक सञ्जाल यहाँ बर्दिवासको सदस्य छु र विशेष गरी म आफ्नो केही साहित्यिक सिर्जनाको क्रममा मुक्तक, कविता, गजल, गीत यस्तै केर्दै आइरहेको छु। आज यो शुभ अवसर जुटाइदिनु भएकोमा विशेष गरी मधेस प्रदेश रेडियो नेपाल बर्दिवासलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र अब मेरो कविता मैले यो चाहिँ झ्याउरेमै लेखेको छु। यो विशेष कविताको शीर्षक महिला राखेको छु।
कविता यसरी साभार गर्दैछु। राष्ट्रियको गति उज्यालो बत्ती नारीले बाल्ने छन्, सपार्दै काम राख्ने छन् नाम पाइला चाल्ने छन्। राष्ट्रियको गति उज्यालो बत्ती नारीले बाल्ने छन्, सपार्दै काम राख्ने छन् नाम पाइला चाल्ने छन्। विभेद हेला नगरौँ हामी नारी र पुरुष, उनेर बुनौँ औजार बनौँ काँटा र कुरुस। उनेर बुन्ने औजार बनौँ काँटा र कुरुस। लैङ्गिक हिंसा बढेको देख्दा लागेको छ लाज, लैङ्गिक हिंसा बढेको देख्दा लागेको छ लाज। दाजुले बहिनी बुवाले छोरी यो कस्तो भो आज, दाजुले बहिनी बुवाले छोरी यो कस्तो भो आज। मानव यहाँ दानव सुन्दा चस्कन्छ यो छाती, मानव यहाँ दानव सुन्दा चस्कन्छ यो छाती। सुधारौँ बानी हुनेछ हानि, सुधारौँ बानी हुनेछ हानि नबनौ न जाति। सुधारौँ बानी हुनेछ हानि नबनौ न जाति। स्कुल कलेज पढेर पनि भएछौँ अन्जान, स्कुल कलेज पढेर पनि भएछौँ अन्जान। विश्वको नारी नमुना हेरी सिकिन्छ है ज्ञान, विश्वको नारी नमुना हेरी सिकिन्छ है ज्ञान। महिला उठे समाज बस्ती प्रकृति फुल्ने छन्, महिला उठे समाज बस्ती प्रकृति फुल्ने छन्। खुसीको रङ्ग मिलेर बाँडे सहजै घुल्ने छन्, खुसीको रङ्ग मिलेर बाँडे सहजै खुल्ने छन्। आजको युग हिंसामा होइन मायामा अडेको, आजको युग हिंसामा होइन मायामा अडेको। भरोसा आशा विश्वास लिने शिखर चढेको, भरोसा आशा विश्वास लिने शिखर चढेको। पासाङ सीता सुशीला विद्या राष्ट्रका गौरव, पासाङ सीता सुशीला विद्या राष्ट्रका गौरव। गर्विलो बन्छौँ सानले भन्छौँ यी हाम्रा पौरख, गर्विलो बन्छौँ सानले भन्छौँ यी हाम्रा पौरख। महिला बिना पुरुष बढे हुँदैन विकास, महिला बिना पुरुष बढे हुँदैन विकास। उपेक्षा गर्दै अगाडि बढे आफैमा विनाश, उपेक्षा गर्दै अगाडि बढे आफैमा विनाश। त्यसैले हामी मिलेर सधैँ गर्नु छ उन्नति, त्यसैले हामी मिलेर सधैँ गर्नु छ उन्नति। नारी र पुरुष दुवै हुन् हाम्रा आकाश धरती, नारी र पुरुष दुवै हुन् हाम्रा आकाश धरती। हस्त, धन्यवाद।
नारी शक्तिको वर्णन गर्दै नारीलाई सम्मान गर्नुपर्छ भन्दै आफ्नो कविता मार्फत नारी स्व अस्तित्वलाई स्वीकार गर्नुपर्ने विषय प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि तिमल सिन्हा। अब अर्का स्रष्टाको रचनातर्फ लागौं। रेडियो साहित्यका लागि बर्दिवासबाट प्रतिमा पौडेल आफ्नो कविता लिएर आउनुभएको छ। सुनौ उहाँको कविता उहाँकै आवाजमा।
नमस्ते, मेरो नाम प्रतिमा पौडेल, घर बर्दिवास महोत्तरी, वडा नम्बर 14। म चाहिँ हाल बर्दिवास बहुमुखी क्याम्पसमा अध्ययनरत छात्रा। म चाहिँ यस बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानमा आबद्ध रहेको छु। मेरो कविताको शीर्षक रहेको छ तिमी मूर्ख हौ। यो कविता चाहिँ अहिले हाल चलिरहेको वातावरणसँग सम्बन्धित छ। म प्रकृति विकासको नाममा तिमीले मेरो वन जङ्गल फडानी गरेका छौ। मलाई त के नै भएको छ र जे भएको छ त्यो तिमीलाई नै भएको छ। म त केवल फडानी भएको हो। मलाई मासियो, मेरो विनाश गरियो, मेरा प्यारा प्यारा साथी वन्य जन्तुहरूको घर उजाडियो। त्यसको असर मलाई भन्दा बढी तिमीलाई नै पर्नेछ। तिमी मूर्ख हौ, तिमी मूर्ख छौ, किन थाहा छ? तिमीले आफूले गरेको गल्तीको आरोप मलाई लगाउँदैछौ।
वर्षायाममा पानी परेर भुछाइ र बाढी पहिरो आई तिमी र तिम्रा इष्टमित्र पुरिएको पीडा, वन विनाशका कारण पानी नपरी खडेरी लाग्नुको पीडा, वन जन्तुका कारण बाली नाली नष्ट भई घर उजाडिनुको पीडा, यस्ता थुप्रै पीडा तिमीले भोग्नु नै छ। यसमा मेरो के दोष? तिमीले त मेरो फडानी गरेका हौ, मेरो नष्ट गरेका छौ। बालीयोग्य जमिनलाई तिमीले मरुभूमि बनाएका छौ। सहरीकरणको नाममा तिमीले मलाई प्रदूषित गरेका छौ। त्यही प्रदूषितकै कारण तिमी र तिम्रा समुदायका मानिसहरू बिमार परी अकालमै ज्यान गुमाउँछन् त त्यसमा मेरो के दोष? तिमीले त मेरो फडानी गरेका हौ, मेरो विनाश गरेका छौ, अझै पनि दोष मलाई नै दिन्छौ? तिमी साँच्चै मूर्ख हौ। तिमी तिम्रो समाज र तिम्रो देश सबैलाई बचाई फेरि हराभरा बनाइदिन्छु। एकपटक मलाई लगाएर त हेर, मलाई बचाएर त हेर। धन्यवाद।
कवि पौडेलले प्रकृतिको संरक्षण गर्नु नै मानव हितमा रहेको विषय उठान गर्दै हुनुहुन्थ्यो आफ्नो कविता मार्फत। अब अर्का स्रष्टाको रचनातर्फ लागौं। रेडियो साहित्यमा मिथिला नगरपालिकाबाट कवि जनक प्रसाद पौडेल आफ्नो कविता लिएर आउनुभएको छ। सुनौ उहाँको छोटो परिचयसहित उहाँको कविता उहाँकै आवाजमा।
नमस्कार, म जनक प्रसाद पौडेल, पेसाले शिक्षक। मेरो घर मिथिला नगरपालिका वडा नम्बर 11 उत्तमपुरमा पर्दछ। म कहिलेकाहीँ साहित्यिक कार्यक्रमहरूमा आफ्नो सानो सानो रचनाहरू लिएर बर्दिवासका विभिन्न साहित्यिक सञ्जालहरूमा कहिलेकाहीँ भाग लिने गर्दछु। तिनै भाग लिएका मध्येको एउटा कविता मैले आज यहाँ वाचन गर्न गइरहेको छु। मैले आज एउटा कविता लिएर आएको छु, मेरो आफ्नो रचना मैले सुरु गरेँ। यो अनुष्टुप छन्दमा रचना गर्ने प्रयास गरेको छु। छटपटी चल्यो धेर, उकुस मुकुस भयो मन, बसौँ चुप कसौरीमा, चैन छैन कुनै दिन। छटपटी चल्यो धेर, उकुस मुकुस भयो मन, बसौँ चुप कसौरीमा, चैन छैन कुनै दिन। मती मक्यो जरैदेखि, हाँगामा छैन त्यो गुण, शुष्क भो मुजुरा ओइल्यो, के फल्ला र फुलै बिना। शुष्क भो मुजुरा ओइल्यो, के फल्ला र फुलै बिना। कत्रो आशा थियो सारा, सो दिनमा रमाउने, थिएन शङ्का रत्ती नै, जरामा धमिरा हुने। देखिए कुरूप बनै, जुनै वृक्ष हेरे पनि, त्रासदी बढ्दै जाँदो भो, थाप्लैमा पो प्रहार हुने। त्रासदी बढ्दै जाँदो भो, थाप्लैमा पो प्रहार हुने। सशङ्कित भयो सारा, अब थिच्ला कि मिच्ला है। सशङ्कित भयो सारा, अब थिच्ला कि मिच्ला है। त्राही त्राही को को होलो, मच्चियो दुनियाँ भरै। के गरौँ लौ कसो होला, पर्खौँ कति दोमन भो। के गरौँ लौ कसो होला, पर्खौँ कति दोमन भो। फालिदेऊ कि उखेलेर, पुरुषार्थी आऊ छिटो। फालिदेऊ कि उखेलेर, पुरुषार्थी आऊ छिटो। धन्यवाद।
कवि पौडेलले मनको अवस्थालाई चित्रण गर्दै हुनुहुन्थ्यो आफ्नो कविता मार्फत। अब अर्का स्रष्टाको रचनातर्फ लागौं। रेडियो साहित्यका लागि गौशाला नगरपालिकाबाट कवि लालबाबु शर्मा पोखरेल आज आफ्नो कविता लिएर आउनुभएको छ। सुनौ उहाँको कविता उहाँकै आवाजमा।
नमस्कार, म लालबाबु शर्मा पोखरेल। मेरो घर गौशाला नगरपालिका वडा नम्बर 11, साबिक लसुनिया गाविस वडा नम्बर 8। अहिले रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालयमा उपस्थित छु। रेडियो साहित्यभित्र आफ्नो रचना आफ्नै वाचनमा, मेरो आफ्नो रचना मैले आफ्नै आवाजमा वाचन गर्ने जमर्को गरिरहेको छु। मैले वाचन गर्न लागेको कविताको शीर्षक हो माछा र मान्छे। यसलाई गद्यमा रचना गर्ने कोसिस गरेको छु। दहभित्र लेउ खाएर सलबलाएको, दहभित्र लेउ खाएर सलबलाएको माछाका भुराहरू देखेर मान्छे पुरुषार्थ देखाउन खोज्छ। ऊ दुवाली छेक्छ, सिप्रिङ थाप्छ, पिर्रे कुटेर दहमा हुडल्छ, च्याप्प च्याप्प समाउँछ र फुर्लुङभित्र कैद गर्छ। छटपटाइरहेका ती भुराहरूको हार गुहार ऊ सुन्दैन, बरु आगोमा सेक्छ, तातो तेलमा डुबाउँछ, र घोर नर्कको सजाय दिन्छ। त्यही दहमा अर्को अचम्मको जीव छ, जसको गोहीको जस्तो हाब्रो छ, हात्तीको जस्तो दाँत छ, सर्पको जस्तो जिब्रो छ, व्हेलको जस्तो भुँडी छ। कागज पाए कागज, सुन पाए सुन, मूर्ति पाए मूर्ति, केही नपाए मान्छे जे पनि चपाउन सक्छ, जे पनि पचाउन सक्छ, किनकि उसलाई सक्कली र नक्कली छुट्याइरहनु छैन। किनकि उसलाई सक्कली र नक्कली छुट्याइरहनु छैन। पात हाँगाको के कुरा, दर्जनौ काण्ड र जरा सलक्क निल्न सक्छ। पाए राष्ट्र रहने भूमि क्वाप्लक्क निल्न सक्छ। त्यसैले बेकामे भएको छ जाल, किनकि त्यही छेउको भित्तामा तार काट्ने बलियो मुसो छ। बेकामे भएको छ जाल, किनकि त्यही छेउको भित्तामा तार काट्ने बलियो मुसो छ। देखेर नदेखे झैँ गर्ने त्यो मान्छे दुवाली छेक्ने जाल थाप्ने हिम्मत गर्दैन। उसलाई थुन्ने फुर्लुङ छैन, थाप्ने सिप्रिङ छैन, छोप्ने जाल छैन, समाउने हात छैन। प्रभुको आशीर्वाद छ उसलाई र त दहभित्र स्वच्छन्द भई पौडन्छ। त्यो चिल्लो अद्भुतको जीव सामु मान्छे निरीह बन्छ। त्यो चिल्लो अद्भुतको जीव सामु मान्छे निरीह बन्छ। त्यो कथित पुरुषार्थी मानव मौनताको अँध्यारो कोठामा आफै हराउँछ, कथित लोकतन्त्रको विस्तारामा निदाउँछ र त्यो अद्भुतको जीव सपनामा ठुलो माछो बनेर आउँदा बिचरा निद्रामै बरबराउँछ। ठुल्ठुला माछा बनेर आउँछ र ऊ डरले निन्द्रामै बरबराउँछ। धन्यवाद।
अब आजको बसाइमा अन्तिम रचनातर्फ लागौं। रेडियो साहित्यका लागि बर्दिवासबाट नारद प्रसाद काफले आफ्नो कविता लिएर आउनुभएको छ। सुनौ उहाँको कविता उहाँकै आवाजमा।
नमस्कार, म नारद प्रसाद काफले। म पेसाले शिक्षक। मेरो विद्यालयको नाम श्री मावि हाथीलेड। मेरो स्थायी ठेगाना बर्दिवास नगरपालिका वडा नम्बर 2 बुद्ध चोक। म खास गरी यो साहित्य क्षेत्रमा त्यति धेरै कविता यी रचनाहरू त म गर्दिनँ, तथापि साहित्यमा रुचि राख्छु। म अहिले हाल बुढौली साहित्य समाज महोत्तरीको सचिव रहेर काम गरेको छु। बुढौली साहित्यसँग सम्बन्धित छ पाको उमेर भन्ने शीर्षक छ। कविता यसरी अगाडि बढ्छ। पाको उमेर 60 माथि बुढौलीको छैन काम। पाको उमेर 60 माथि बुढौलीको छैन काम। सम्झिराख्ने मात्र हो नि बुढाबुढी तिनको नाम। सम्झिराख्ने मात्र हो नि बुढाबुढी तिनको नाम। छोराछोरी ठुला भए पाइन्छ अब सुख शान्ति। छोराछोरी ठुला भए पाइन्छ अब सुख शान्ति। नराख्नु हे ढुक्क हुनुहोस्, नसाच्नुहोस् त्यो दिग्भ्रान्ति। नराख्नु हे ढुक्क हुनुहोस्, नसाच्नु त्यो दिग्भ्रान्ति। आफ्नो काम आफै गर्न बानी पर्न के पो गाह्रो। आफ्नो काम आफै गर्न बानी पर्न के पो गाह्रो। खोजी खोजी गर्या काम छैन त्यहाँ कुनै साह्रो। खोजी खोजी गर्या काम छैन त्यहाँ कुनै साह्रो। चल्छन् हाम्रा हात गोडा सक्रिय छन् मांसपेशी। चल्छन् हाम्रा हात गोडा सक्रिय छन् मांसपेशी। काम गर्नुपर्छ भन्छन् रोगी हुन्छौँ त्यसै बसी। काम गर्नुपर्छ भन्छन् रोगी हुन्छौँ त्यसै बसी। सक्ने जति गर्दै गरौँ राखौँ ज्यान सक्रिय नै। सक्ने जति गर्दै गरौँ राखौँ ज्यान सक्रिय नै। गर्न सक्छु गर्दै गर्छु निरन्तर अभ्यासमै। गर्न सक्छु गर्दै गर्छु निरन्तर अभ्यासमै। उमेरले पाको भन्छन् मन सधैँ सधैँ तन्नेरी भई। उमेरले पाको भन्छन् मन सधैँ तन्नेरी भई। सक्छु गर्छु म त आफै खिन्न कहाँ भएको छ खै। सक्छु गर्छु म त आफै खिन्न कहाँ भएको छ खै। छाला चाउरी परे पनि आँटा साहस पुरानै छन्। छाला चाउरी परे पनि आँटा साहस पुरानै छन्। कौतूहलता छटपटी साम्य छैनन् बढेका झन्। कौतूहलता छटपटी साम्य छैनन् बढेका झन्। यो यो त्यो त्यो सबै मेरा भन्ने भान आफूलाई। यो यो त्यो त्यो सबै मेरा भन्ने भान आफूलाई। तछाड मछाड गर्नपट्टि सहयोग गर्छन् नजिक आई। तछाड मछाड गर्नपट्टि सहयोग गर्छन् नजिक आई। प्रकृतिको नासो आफ्नो प्रयोग गर्दै जोगाउने हो। प्रकृतिको नासो आफ्नो प्रयोग गर्दै जोगाउने हो। आफू भोग्ने भोग्दै जाने भावी पुस्ता भोगाउने हो। आफू भोग्ने भोग्दै जाने भावी पुस्ता भोगाउने हो। वृद्ध वृद्ध अब्बल बनुन् आँटा साहस निरन्तर। वृद्ध वृद्ध अब्बल बनुन् आँटा साहस निरन्तर। सत्य आफ्नो जीवन भोगौँ खुसी साथ आखिर। सत्य आफ्नो जीवन भोगौँ खुसी साथ आखिर। धन्यवाद, धन्यवाद, धन्यवाद।
वृद्ध अवस्थामा मानिसले के कस्तो चाहना राख्छ भन्ने विषय प्रस्तुत गर्दै हुनुहुन्थ्यो आफ्नो कविता मार्फत कवि काफ्ले। हवस् त, रेडियो साहित्यको निर्धारित समय सकिन लागेको संकेत प्राविधिक सहकर्मीले गरिरहनु भएको छ। आजको बसाई कस्तो रह्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाका साथै तपाईको रचना तपाईकै आवाजमा रेकर्ड गरेर हामीलाई radiosahitya2@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। अर्को साता सोमबार दिउँसो 2:25 मा रेडियो नेपालको मधेस प्रदेश प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट रेडियो साहित्य लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि डाक्टर प्रदीप कुमार मैनालीको शब्द रचना, तिलक सिंह पेलाको संगीत र स्वरमा यो सांगीतिक कोसेली राख्दै प्राविधिक सहकर्मी यादव पोखरेल सहित म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो नेपाल। नमस्कार।
के लत के लत के लत बस्यो मलाई, कहिले सुधार हुन्छ। एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ। के लत बस्यो मलाई। साथी रहेछ दुःख, साथी रहेछ दुःख दुःख दुःख। साथी रहेछ दुःख। नि सा नि ध नि ध सा नि ध म ग म ग सा नि सा ध नि सा म ग सा नि सा ध सा नि नि सा ध ध ग सा नि नि सा ग म ध म ग म ग म नि ध म ध ग म सा नि ध नि ग म ग सा नि सा ग म ग म ग म ध नि सा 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 ध नि सा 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 ध नि सा सा सा। साथी रहेछ दुःख, हर पल सवार हुन्छ, हर पल सवार हुन्छ। सुख पाहुना रहेछन्, सुख पाहुना रहेछन्, सुख पाहुना रहेछन्। छुट्नै हतार हुन्छ, छुट्नै हतार हुन्छ। के लत बस्यो मलाई। पानी परेर धरती, पानी परेर धरती, आकाश हुन्छ सुन्दर, आकाश हुन्छ सुन्दर, धरती बनेर तिम्रो, धरती बनेर तिम्रो, धरती बनेर तिम्रो, के नै बिगार हुन्छ, के नै बिगार हुन्छ, के लत बस्यो मलाई। खोला नदी समुद्र, खोला नदी समुद्र, खोला नदी समुद्र, जे नाम होस् न आखिर, अस्तित्व राखिराख्ने, अस्तित्व राखिराख्ने, अस्तित्व राखिराख्ने मात्रै किनार हुन्छ, मात्रै किनार हुन्छ, के लत बस्यो मलाई, कहिले सुधार हुन्छ। एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ, के लत बस्यो मलाई।